नमस्ते अनि गुड मर्निङ छ। यो बिहान 6 बजेतिरको समयमा यो नेपाल और भारतको बीच सिमाना छुट्याएको महाकाली नदीबाट यो डिस्ट्रिक्ट बैतडी च्यानलको बन्दै गरेको र हजुरहरूले हेर्दै गरेको जुन भिडियो छ त्यो भिडियोमा स्वागत पनि गर्न चाहन्छु। आजको भिडियोमा हजुरलाई म के बताउन के बुझाउन गएको छु भन्दाखेरि यो कञ्चनपुर जिल्लाका सम्पूर्ण टिप्परवाला साउजी अनि जेसिबीवाला र ट्र्याक्टरवाला सँगसँगै चलाउने चालक गुरुजीहरूले पनि यो ठाउँमा के कति दुःख कष्ट, कति काम, कति कमाउने त्यो आफूमा भर पर्छ कुरा भन्ने बारे हजुरहरूले सम्पूर्ण कुरा बुझ्न सक्नुहुनेछ। अहिलेको समय बिहानको 6 बजिरहेछ। 6 बजेतिरको समयमा यो ठाउँमा यस्तो भिडभाड छ। आजको दिन अझै आउनु बाँकी नै छ। 12-1 बजेतिर र कति बजेसम्म यो ठाउँमा काम हुन्छ भन्ने बारे हजुरले यही भिडियोले बुझ्न सक्नुहुनेछ। अहिले टक्क बिहानको 6 मात्र बजिरहेछ। 6 बजेतिरको समयमा कोही साथी आफ्नो यो कञ्चनपुर जिल्ला महेन्द्रनगरबाट 4 बजे उठ्यो होला, कोही 5 बजे, कोही कति बजेतिरको, सबैजना आफ्नो समयमा उठेर अहिले महाकालीमा भर्ना भइसकेको छ। यतिजना अहिले 6 बजेसम्म यतिजना पुगेको छ र 12-1 बजेसम्म कतिजना यो ठाउँमा पुग्छ, कतिजना अब कहाँ कहाँ जान्छ। आजको म चाहिँ अहिले टक्क यो महाकालीमा पुगेर अब यो गाडी लोड गरेर कञ्चनपुर जिल्ला महेन्द्रनगर बजारको एउटा भाइरल रोड भन्ने हजुरहरूले सुन्नुभएको छ। केही साथीहरूले सुनेर या देखेर केही समय पहिला देख्नुभएको थियो होला र आज पनि हजुरहरूले देख्नुहुनेछ, हेर्दै गर्नुहोला। साथीहरू, फर्स्ट ट्रिप चाहिँ महाकालीबाट लोड गरेर हिँडियो। अब यहाँदेखि हामी सिधै पुग्नेछौँ महेन्द्रनगरको भाइरल रोडमा। भर्खरै सूर्योदय पनि हुँदैछ, हजुरहरूले देखिरहनु भएको छ। भाइरल रोडमा पुग्यो होइन। भाइरल रोडको अहिलेको सिन, अहिलेको अवस्था बिहान 7 बजेतिरको अवस्था यस्तो छ। अनि दिनमा 12-1 बजीतिर कस्तो भिडभाड हुन्छ, 3-4 बजीतिर के कस्तो हुन्छ। अहिले टक्क 7 बजिरहेको छ। हजुरहरू हेर्दै गर्नुहोला। त्योभन्दा अगाडि अब के आउँछ त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ भन्सार हो है, नेपाल र भारतको भन्सार बजार भनेर चिनिन्छ। यसलाई गड्डा चौकी भनेर चिनिन्छ। महेन्द्रनगरको कोही साथीहरूले हेर्दै हुनुहुन्छ भने हजुरहरूले बुझिसक्नुभयो होला यो गड्डा चौकी हो भनेर। तर महेन्द्रनगर बाहेक अन्य ठाउँबाट डिस्ट्रिक्ट बैतडी च्यानलको महाकालीको भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ गड्डा चौकी नेपाल र भारतको भन्सार क्षेत्र हो। भन्सार कार्यालय यतैतिर छन्। अनि यतातिर के के छ अनि भिडभाड पनि यो ठाउँमा बिहान 7 बजीतिर यस्तो यति छ। अब दिउँसोतिर कति हुन्छ त्यो दिन अझ आज आउन बाँकी नै छ। को को साथीहरू ट्राफिक पुलिस सहस्त्र यतैतिर छन्। महाकालीबाट बालुवा लिएर कुनै बेला बालुवा लिइन्छ, कुनै बेला ग्राभेल, कुनै बेला केही लिएर टक्क यो ठाउँमा खाली गर्नुपर्छ। महेन्द्रनगरको यो लगभग अनमोल क्रेसर भन्ने चिनिन्छ। कोल्ड स्टोरदेखि भित्र आउनुपर्छ। अब फेरि यहाँदेखि यो खाली गरेर फेरि महाकाली जानुपर्छ। महाकालीबाट अब के ल्याइन्छ चाहिँ त्यही गएर थाहा हुन्छ है साथीहरू।